जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नौ तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका। Thank
पहिला भनेको चकचके पनि थिएँ, छिकछिके पनि थिएँ, अनि भनेको नमान्ने, अहिले चाहिँ अलिक ज्ञानी छु।
एकछिन त अलिकति हाम्रो झर्का झर्की पनि पऱ्यो, म दिन्न, ठिक छ। अब एउटा मुभी गर्नलाई त्यतिकै गरेर हुँदैन।
you. गाउन नआउने मान्छेले कस्तो गीत गाउँछ भन्दा। Thank you so much सबैलाई नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ सबैजना?
एकदमै ठिक छौँ हामी। हामीले आज गीत देखाएका छौँ पहिलोचोटि मिडियालाई, हाम्रो मनमिनाको धन्डुलो टु। पहिला तपाईँहरू नै भनिदिनुहोस् कस्तो लाग्यो गीत, एकैचोटि एउटै आवाजमा।
गीत राम्रो छ, गीत राम्रो छ। धन यो सेकेन्ड पार्ट ल्याउनुको कारण चाहिँ के थियो?
सेकेन्ड पार्ट ल्याउनुको कारण अब अशोकको गीत खोइ, अशोकको गीत खोइ भनेर कुराहरू आइरहेको थियो होइन। सो अब अशोक सँगसँगै मनबिनाको धनठुलो त अगाडि बढ्ने नै भयो।
अझै धेरै गीत बनाएँ।
सो अब टूसम्म पुगेका छौँ अहिले चाहिँ हामी मनबिनाको।
यसको सिरिज चाहिँ कतिसम्म लाउने विचार हो आजको लकडाउन गर्दा?
अब यस्तै शब्दहरू हामीले भेट्दै गयौँ, सोसल म्यासेज दिने खालको भने यसको सिरिज बढ्दै जानेछ।
बढ्दै जानेछ। आज चाहिँ यहाँ हामी स्टुडियोमा छौँ होइन सर?
हजुर
अब यो सायद सेकेन्ड टाइम होला होइन सबैलाई देखाएको, बिचमा नदेखाउनुको चाहिँ केही कारण थियो कि?
हजुर। बिचमा हामीले कस्तो थियो भने 24 गते सुटिङ गर्ने र 3 गते बिचमा चाहिँ काम सकेर फेरि फ्रेस भएर जाने भन्ने कुरा थियो। तर 24 गतेको पानीले गर्दाखेरि हामीले 3 गते अस्ति भर्खर 3 गते सुटिङ सक्यौँ र अब 7 गते 10 गते रिलिज गर्नुपर्ने भएको कारणले गर्दा सबै काम हतार हतारमै छ, तर क्वालिटीमा कम कहीँ छैन।
पानीको कारणले।
हाम्रो काम चाहिँ सबैजनाले हेल्प सहयोग गरिरहनु भएको छ। घटस्थापनाको 2 दिन अगाडि भनेको अबको 2 दिन पछाडि शुक्रबार रिलिज गर्नका लागि अलिकति बिजी भएको कारणले गर्दाखेरि हामीले सुटिङ रिपोर्ट चाहिँ यसपालि गर्न सकेनौँ।
सर 1देखि 2सम्म आउँदाखेरि अशोकको जुन एउटा स्वरमा थियो होइन, उसको चञ्चलेपन पनि धेरै थियो, कतिको के पाउनु भएको छ सर?
हजुर, अब यहीँ देखिरहनु भएको छ सुरुको मनमिनाको धनठुलो रेकर्डिङ गर्न आउँदाको अशोक र यतिखेर अहिले ज्ञानी भएर बसिरहेको अशोक यहीँबाट देख्न सकिन्छ। धेरै परिवर्तन छ बाबुमा, धेरै कुराहरू अब जान्ने बुझ्ने भइसकेका छन्।
अब अशोकलाई सोधेँ, अशोकलाई चाहिँ कस्तो लागिरहेछ पहिलो र दोस्रोमा चाहिँ, पहिला गाउँदाखेरि र अहिले आउँदाखेरि?
पहिले पनि मैले मनबिनाको गीत जसरी गाएँ अनि साराले हेरिदिनु भयो, त्यसको लागि पनि खुसी छु। जसरी हजुरहरूले यो गीतलाई पनि धेरै मन पराइदिनु भयो, मनबिनाको गीत, चौरीको चाम्रो गीत, सिम्पल डिम्पल, यो गीतलाई मन पराइदिनु भयो। अनि यो गीतबाट पनि हजुरहरूले मन पराइदिनु हुनेछ। हजुरहरूले जसरी यो अरू गीतलाई पनि माया गर्नुभएको छ, हामीलाई पनि यसरी नै माया गरिदिनु होला।
जस्तो भिडियोमा पनि हेरेँ होइन अशोकलाई, अशोक छ होइन, अब
Thank you.
Thank you.
पहिला र अहिलेमा कस्तो लागिरहेको छ फेस, पहिलाचोटि फेस गर्दा र अहिलेचोटि क्यामेरा फेसहरू गर्दा?
पहिला भनेको चकचके पनि थिएँ, छिकछिके पनि थिएँ, अनि भनेको नमान्ने, अहिले चाहिँ अलिक ज्ञानी छु।
अङ्ग सरले कतिको कराउनु भयो पहिला र अहिलेमा टेक लिँदाखेरि सुटिङमा?
त्यस्तो गाली गर्नु भएन।
रमाइलो भयो टङ्क सर। अनि सुटिङको दौरानको केही रमाइलो पलहरू सरलाई लागेको
सुटिङको दौरानको रमाइलो पल भन्दा पनि प्रेसरका पलहरू छन् है। कस्तो मौसम 2 बजे पछि चाहिँ पानी देखाइरहेको थियो रेगुलर एकदमै।
अहम।
फेरि हामीले 5वटा ड्रेस चेन्ज गर्दै cut to cut cut to cut यता गर्नुपर्ने वान डे सुटिङको हामीले पाएका थियौँ गोकर्ण रिसोर्टबाट। यो चाहिँ लोकेसनको लागि सम्झन चाहन्छु सबै टिमलाई। र रमाइलो पल भन्दा बाबुहरू लाई चाहिँ अब एउटा सिक्वेन्स सक्यो फेरि ड्रेस चेन्ज गरिहाल्नु पर्ने, ड्रेस चेन्ज गरेर खुवाइ पनि हाल्नुपर्ने, फेरि सुहरू पनि आउने होइन, सबै कुरा गराउनु पर्ने, एकदम त्यो खालको माहौल चाहिँ थियो।
होला? टोइलेटको पनि अहिले समस्या देखिँदैन है,
त्यस्तो त होइन,
टोइलेटको समाला त झन् जङ्गलमा थियो टोइलेट पनि,
कतिको डर लाग्यो अशोकलाई?
त्यहाँ त सापले ठेङ्गे भन्ने डर छ नि।
थिएन। गोकर्ण रिसोर्टको हामीलाई रुम दिनुभएको राम्रो थियो, उता साइडमा चाहिँ त्यो थियो।
अनि त्यो त राम्रै थियो।
हजुर,
अनि दिदीले खाजा खाइरहनु भएको थियो, मङ्कीले त लगिदिएको,
ए अँ बाँदरहरू पाइँदो रहेछ त्यहाँ, बाँदरले चाहिँ खाजाहरू लगिदिँदो रहेछ चोरेर।
बिस्कुट त चोर्दो रहेछ।
ओके।
यहाँ टङ्कजीको साइडमा नि हुनुहुन्छ होइन, हजुरको एकचोटि परिचय सहित हामीलाई गराइदिनुहोस्।
म चाहिँ उनीहरूको बहिनी होइन, ए सरी, उनीहरू चाहिँ मेरो बहिनी होइन, अनि त्यही हो, त्यही भएर
यता बहिनीहरू चाहिँ कति घन्टा अब आफै भनिदिनुहुन्छ।
नमस्ते होइन सबैजनालाई, कतिले चिन्नु भएको छ कतिले चिन्नु भएको छैन। हामी चाहिँ 41 घन्टा 5 मिनट लगातार नृत्य गरेर विश्व रेकर्ड राख्न कायम भएका थियौँ होइन।
त्यस्तो। यस
हाम्रो एक हप्ता अगाडि लन्डनबाट सर्टिफिकेट पनि आयो। अनि हामी चाहिँ यो मनबिनाको धन ठुलो टूमा जोडिन पाउँदा चाहिँ एकदमै खुसी छौँ होइन।
यस
टङ्क दाइले हामीलाई यस्तो अब जे जे भए पनि हामीमा केही चिज देख्नुभयो होला टङ्क दाइले होइन, त्यही भएर लिइदिनु भयो।
यस्तो
आशा छ टङ्क दाइसँग अझै पनि काम गर्न पाउँछौँ होइन। जति पनि दर्शकले हेरिरहनु भएको छ हामीलाई एकदमै सपोर्टको मायाको जरुरत छ होइन।
काम गर्न पाएको पाइयो।
एकदमै धेरै माया गरिदिनु होला।
माया त गरिरहनुपर्छ।
तपाईँहरूले माया गरिदिनु भयो भने हामी अझ पनि अगाडि बढ्न सक्छौँ होइन, त्यही भन्न चाहन्छु।
अगाडि बढ्नु।
यता हुनुहुन्छ शङ्कर दाई, ए यता ल
सुटिङमा चाहिँ कतिको दौरान कति कति घन्टा चाहिँ रेगुलर नृत्य गर्नु पर्यो सुटिङको दौरान चाहिँ?
हामी त 41 घन्टा नाचेको, त्यहाँ 41 घन्टा नाच भन्यो भने सक्थ्यौँ होला हामी त।
मैले एकैचोटिमा
उहाँहरू
तर त्यस्तो चाहिँ परेन होइन हाम्रो।
सिद्धाएको।
अब किनभने दाइको टर्न हुँदा हाम्रो हुँदैन थियो, रेस्ट टाइम त हुन्थ्यो होइन। तर एकदमै रमाइलो भयो, त्यस्तो गाह्रो चाहिँ भएन।
वर्ल्ड रेकर्ड आइसकेको छ हजुरहरूको?
हजुर, सर्टिफिकेट आइसक्यो।
सर्टिफिकेट आइसकेको छ।
त्योभन्दा अगाडि चाहिँ हाम्रो लन्डनबाटै गर्नुभएको थियो 38 आवर्स 30 मिनट।
हजुरहरूले 41 भन्नु।
हजुर।
अनि शङ्कर सर, यहाँलाई पनि स्वागत छ भिडियोमा।
हजुर धन्यवाद।
सरले पनि हामीले भिडियोमा हेऱ्यौँ होइन सर, सरले पनि केही भनिदिनुहोस् न, के कस्तो भएको थियो सुटिङको दौरानहरू कतिखेर?
हजुर ए साँच्ची भिडियोमा म किन देखिएको?
ए।
दाइले भन्नुहुन्छ किन देखिनु?
होइन तपाईँले भन्नुहोस् न।
जस्तो अब बाबुहरूलाई चाहिँ बाआमाको गीत सिकाउने कन्सेप्ट छ गीतमा, अलिकति हामीले अगाडिको देखाएको छैनौँ हजुरहरूलाई। जस्तै मैले चाहिँ बाआमा भनेका जिउँदा देउता हुन् मात्रै सिकाइरहेको हुन्छु, तर मभन्दा अझ अग्रज मान्छेले चाहिँ योभन्दा अरू पनि हुन्छ है, बुवा आमा चाहिँ साक्षात् देउता होइन, ठुला देउता, यस्तै बोल्ने देउता हुन् भन्ने कुरा चाहिँ अझ सिकाउँदै हामीलाई थप्दै चाहिँ आउने सिक्वेन्समा चाहिँ दाइ हुनुहुन्छ र दाइ यो गीतको रचनाकार पनि हुनुहुन्छ।
सरले लेख्नुभयो होइन, लेख्दाखेरि सङ्गीत चाहिँ यसको सर भयो टङ्क
हजुर हजुर
यो चाहिँ खास चाहिँ मैले अघि पनि हामीले एकचोटि भन्यौँ, यो चाहिँ खास मैले चाहिँ मुभीको लागि भनेर गीत लेखेर एउटा हिस्टोरिकल सङ बनाएर त्यो चाहिँ मैले हाम्रो टङ्कजीलाई दिएको। अनि त्यो गीत जतिखेर हामीले लेख्यो, जतिखेर रचना गरियो, जतिखेर कम्पोज गरियो, त्यतिखेर हाम्रो अशोक दर्जी भाइ चाहिँ यहाँ होइन उहीँ हुनुहुन्थ्यो। तर पछि यो गीत बन्दा बन्दै मेरो चाहिँ प्रोजेक्ट अलि पोस्टपोन भयो, त्यसले गर्दा मभन्दा पनि अब यो गीत कता कता हराइरह्यो। अशोक दर्जी भाइ चाहिँ अगाडि आउनुभयो मनबिनाको धन ठुलोबाट। अनि त्यो गर्दै गर्दै जाँदा पछाडि आएपछि चाहिँ हाम्रो टङ्कजीले दाइ यो अत्यन्तै राम्रो गीत छ, दाइको प्रोजेक्ट कहिले हुने कहिले हुने, त्यस कारणले ल दाइ यो त गीत मलाई दिनु पऱ्यो, दाइले जति भन्नुहुन्छ त्यति पैसा दिन्छु, ल यो गीत चाहिँ मलाई दिनु पऱ्यो भन्नुभयो। एकछिन त अलिकति हाम्रो झर्का झर्किनु पऱ्यो, म दिन्न, ठिक छ, अब एउटा मुभी गर्नलाई त्यतिकै गरेर हुँदैन, किनभने अलिकति माहौल पनि ठिक छैन, दुई चारवटा फिल्म चलेर हुँदैन, धेरै जस्तो प्रोड्युसरहरू चाहिँ फिल्म बनाएर चाहिँ रोडमा पुगेका छन्। अब मैले पहिला पनि एउटा फिल्म बनाएर म चाहिँ खतमै भइसकेको छु, फेरि किन हतार गर्ने, बिस्तारै गरौँ भन्दाखेरि ल कि चाहिँ अब तपाईँले चाहिँ यो गीत चाहिँ यहाँ गरौँ भन्नु ल ठिकै छ नि त, अब सृजना हो, आज एउटा सृजना गरियो, भोलि पनि त अर्को सृजना होला भनेर अनिखेर मैले उहाँलाई गीत दिएँ।
कम्पोजिसनको लागि दिनुभयो।
त्यस कारणले अनिखेरि अब 23 गते, यदि 23 24 गते, 24 25 गते सुटिङ गर्ने बेला चाहिँ म थिइनँ, बाहिर थिएँ।
दाइ पाउनुहुन्थेन।
अनि मैले चाहिँ ल है एउटा चाहिँ रचनाकारको हिसाबले पनि एउटा चाहिँ यसो झुलुक्क भए पनि देखिनु पर्यो है भनेर भनेको थिएँ। मैले चाहिँ मेन देखिनुपर्छ भन्ने रहेछ, त्यतिखेर भनिनँ, झुलुक्क भए पनि देखिनुपर्छ है भनेको थिएँ। मैले दाइको चाहिँ यता आज्ञा पालन गरेर झुलुक्क देखाइदिनु भएको छ मलाई।
जस्तो कि एउटा कतिपय लेखकहरूको चाहिँ एउटा गुनासो हुन्छ कि लेखकले एउटै दिमागले लेखेको हुन्छ, त्यो सङ्गीतकारले चाहिँ मर्मै नबुझिकन चाहिँ अलिकति तलमाथि भनौँ अलिक चित्त नबुझ्दो किसिमको हुन्छ भन्ने चाहिँ हामी नेपाली म्युजिक इन्डस्ट्रीमा सुन्छौँ कि।
हजुर हजुर हजुर।
तपाईँलाई के कस्तो लाग्छ यो गीत त जुन किसिमबाट तपाईँले लेख्नु भएको थियो, जुन एउटा सोचले विचारले चाहिँ तपाईँले यो शब्द लेख्नु भएको थियो, त्यो कतिको न्याय गरेको छ? अथवा भिडियो पनि हामीले हेऱ्यौँ, भिडियोमा पनि तपाईँले चाहिँ कतिको पाउनुभयो?
अब यस्तो हो, यो के भने मेरो सोच एक थरी हुन्छ, तपाईँको सोच एक थरी हुन्छ, उहाँको सोच एक थरी हुन्छ, भाइ बहिनीहरूको एक सोच अर्को थरी हुन्छ। तर अब मैले गरे भएदेखि मैले अर्कै किसिमबाट गर्थेँ होला होइन, तपाईँले गरे अर्कै किसिमबाट गर्नुहुन्थ्यो होला, अब अरूले गरे अर्कै किसिमबाट गर्नुहुन्थ्यो होला। तर अब अहिले चाहिँ यो यस्तो भइदिए भए हुन्थ्यो, उस्तो भइदिए भए हुन्थ्यो, मैले गरे यस्तो गर्थेँ उस्तो गर्थेँ भन्नुभन्दा पनि उहाँले आफ्नो लेभलबाट आफूले सोचेर जे जस्तो गर्नुभयो चिज आइसक्यो। अब करिब करिब अब पर्सि त आउटपुट आइहाल्छ, दर्शकहरूले हेर्नु पनि पाउनुहुन्छ। 1 बजे रिलिज छ पर्सि शुक्रबार हो, त्यस कारणले अब जे भएको छ राम्रो छ,
सरलाई चित्त बुझ्दछ
चित्त बुझ्दछ।
टङ्क सरले त खालि सरल सरल मात्र कम्पोजिसन ल्याउनुहुन्छ आजकल होइन, एकदमै जनजीवनमा झुम्मिने किसिमको।
हजुर हजुर
यस्तो चाहिँ कहाँबाट प्रेरणा पाउनुहुन्छ सर यसरी ल्याउनु चाहिँ? प्रायः सबै सङ्गीतकारहरू हुनुहुन्छ नेपाली मार्केटमा, हजुरहरूको शब्द
हजुर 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 हजुर। खास मेरो चाहिँ अब कम्पोजिसन पहिल्यैबाट सरलभन्दा धेरै सरल पनि छ। जस्तो तिमीले बाटो फेऱ्यौ अरे, मैले एकजना गाउन नआउने बहिनीको लागि चाहिँ त्यो कम्पोजिसन गरेको थिएँ। गाउन नआउने मान्छेले कस्तो गीत गाउँछ भन्दा चाहिँ मैले कम्पोजिसन तिमीले बाटो फेऱ्यौ अरे भएको थियो। त्योभन्दा अरू अरू धेरै गीतहरू, आँसुको अर्थ, किन गाह्रो गाह्रो हुन्छ होइन, लेटेस्ट अब छोड्नु धेरै नसक्दैन भनौँ। र अब सरल गीत यो खालको गीत गाउने अहिले बनाउने कन्सेप्ट चाहिँ मन बिनाको धनको जुन मैले पब्लिक रेस्पोन्स पाएँ हुन्छ नि, अगाडिबाटै मलाई चाहिँ उहाँहरूले जुन माया साथ कमेन्टहरू गर्नुभयो त्यही अनुसारले चाहिँ उहाँहरूको मनोभावनालाई बुझ्दै चाहिँ अहिले काम गरिरहेको भएर चाहिँ यो सरल छ। र बाबुहरूलाई अहिले योभन्दा हार्ड गीत गाएर बनाउन दिएर त्यो होइन उहाँहरूले राम्रो निभाउन पनि सक्नुहुन्न। सो बाबुहरूकै लागि भए पनि मैले त्यो सरल खालको काम गरिरहेको छु। यता बहिनी पनि हुनुहुन्छ है दाजु।
जस्तो कि उहाँको हजुरको पनि अलिकति सुनाइदिनुहोस् न।
हजुर
हजुर, म चाहिँ एलिसा श्रेष्ठ। योभन्दा अगाडि 41 घन्टा 5 मिनट हामी दुईजना पेयरले रेकर्ड राखेको थियौँ र सर्टिफिकेट चाहिँ अस्ति भर्खर आएको छ, एक हप्ता अगाडि हामीले पाइसकेको छौँ।
पेरभन्दा पनि दिदीबहिनी हो खेर होइन।
हजुर, हामी दिदीबहिनी हो अनि हामीले चाहिँ पेयरमा डान्स
दिदी बहिनी तर पेरमा
रेकर्ड चाहिँ
गरेको।
नाचे
पेयरमा राखेको।
हजुर, अनि त्यसपछि नाचिसकेपछि टङ्क दाईको मन बिनाको धन ठुलो टुमा उहाँले लेख्नु भएको, उहाँले गाउनु भएको।
जोडी नाच्नेहरूमा खास उहाँहरू टिममा जोडिनुमा चाहिँ उहाँहरूको बाबा आमाको छ होइन। उहाँ बाबामा आमाले नै उहाँहरू नाच्नेको पिरियडदेखि नै सम्पर्क गरिरहनु भएको थियो मलाई, हामी काम गर्नुपर्छ भनेर मैले वाच गरिरहेको थिएँ। सधैँ मेरो गीतमा कोही न कोही नयाँहरूलाई हामीले सपोर्ट गरिरहेका हुन्छौँ र यतिखेर चाहिँ वर्ल्ड रेकर्ड राखिसकेको बहिनीहरूलाई किन प्रोत्साहन नगर्ने, किन हामी पनि उहाँहरूसँग नजोडिने भनेर चाहिँ उहाँहरूसँग काम गऱ्यौँ र सबैजनालाई मन पनि परेको छ हाम्रो टिमलाई। डाइरेक्टर साहब कविराज गतराज दाई हुनुहुन्छ। मैले सोचेको भन्दा राम्रो गऱ्यो बहिनीहरूले भन्दैन थियो मलाई, नानीहरूलाई कमेन्ट। सो यस्तो छ।
जस्तो सर त्यो बाबुको स्वरमा के जस्तो कि कतिपय प्यारेन्ट्सलाई पनि थाहा हुँदैन, हजुरले चाहिँ यसै बाबुलाई लिइराखेर एउटा स्वरको परीक्षण दिइराख्नु भएको छ, जस्तो कि सानो बेला गाह्रो पनि हुन्छ होइन सर?
हजुर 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 हजुर।
बाबुको स्वरमा चाहिँ कस्तो पहिलाभन्दा कस्तो कस्तो के आइरहेछ?
अहिले धेरै परिवर्तन आएको छ। बाबुले पहिला अब जतिखेर हामीले चौरीको चाम्रो छुर्पी र मन बिनाको गऱ्यौँ, टाइमिङमा गाउन एकदमै गाह्रो हुन्थ्यो होइन। हामीले भिडियो रेकर्ड स्टुडियो रेकर्ड पनि हाल्ने गरेका छौँ युट्युबमा। सो यतिखेर हामीले मन बिनाको धनठुलो टूको सुटिङ रिपोर्ट स्टुडियो रिपोर्ट हाल्दाखेरि चाहिँ टाइमिङमा गाइरहेका छन्। टाइमिङ छ भनेको कुराहरू फिल बुझ्छन्, यो है यस्तो फिल चाहिन्छ, यहाँ स्याड हो, यहाँ यस्तो हँसिलो आवाज हुनुपर्छ, यहाँ अलिकति गम्भीर हुनुपर्छ भन्दाखेरि त्यो कुरा बुझेर चाहिँ पर्फर्मेन्स दिन सक्ने भएका छन् भोकलमा।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ होइन सर?
हजुर
जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर?
जाँदा जाँदै अब अशोकले भन्छन् हाम्रो शुक्रबार गीत रिलिज हुँदैछ।
हाम्रो दसैँभन्दा अगाडि हाम्रो जाति धर्म भनेको बा आमाको गीत चाँडै रिलिज हुँदैछ अनि हजुरहरूले मन पराइदिनु हुने आशा छ। हजुरहरूले हेरौँ, अब म पनि उताबाट मोबाइलबाट आफ्नो गीत हेर्दै गर्छु, हजुरहरूले कति सेयर गर्नुहुन्छ।
ओके, कति छ थोरै गीत गाइदिनु अशोकले।
सँगसँगै अन्तिममा गीत पनि गाइदिनुहोस् त।
ओके,
जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नौ तिर्न ऋण। एक नम्बर सुन हो, एक नम्बर सुन, एक नम्बर सुन हो, एक नम्बर सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
एक नम्बरी सुन हो, एक नम्बरी सुन, बा आमा भनेका। यस शुक्रबार आउँदैछ है।